साउनको 13 गते नाग पञ्चमी परेको छ। सम्पूर्णले कमेन्ट बक्समा ओम नमः शिवाय लेखिदिनु होला। आफ्ना इष्टमित्रलाई पनि यो भिडियो सेयर गर्न नबिर्सनु होला। नाग पूजा गर्दाखेरि धेरै गल्तीहरू गरिन्छ, ती गल्तीहरू सुधार गर्दै जानुपर्छ। कस्तो कपडा लगाउने, नागलाई के चढाउने, के खाने, के नखाने र कसरी पूजा गर्नुपर्छ। शास्त्री सन्तोष लेखको युट्युब च्यानलमा त म राखिसकेको छु, तर पनि अलिकति कुराहरू म यहाँ हजुरलाई सर्ट भिडियो मार्फत बताउँछु। नागको पूजा गर्दै गर्दाखेरि एउटा कुरा के ध्यान दिनु भने हजुरहरूले शुद्ध हुन जरुरी छ र नागलाई पूजा गर्दै गर्दाखेरि हजुरले सेता पहेँला फुलहरू चढाउनु होला, सेता पहेँला वस्त्रहरू चढाउनु होला। विशेष गरी सेता वस्त्रहरू, सेता फुलहरू एकदमै प्रिय हुन्छ नागको लागि। र अर्को कुरा, नाग पञ्चमीको दिन मात्रै होइन, नागलाई आफ्नो जीवनभरि नै सर्पलाई कहिल्यै नमारौँ म भन्ने अनुरोध गर्छु। सँगै नागलाई पूजा गर्दै गर्दाखेरि त्यो धुपहरू एकदमै बालेर त्यो राम्रो मानिँदैन र त्यो नबाल्न पनि म अनुरोध गर्छु। नाग पूजा गर्नुभन्दा अगाडि दीप अनि कलश र गणेशको पनि पूजा गर्न एकदमै जरुरी छ। सँगै कसरी पूजा गर्ने, के मन्त्र भन्दै पूजा गर्ने, म सम्पूर्ण जानकारी शास्त्री सन्तोष लेखको युट्युब च्यानलमा राखिसकेको छु, हेर्न।